जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि जनताको आवाज लिएर तपाईँहरूमाझ म उपस्थित भइसकेको छु। तपाईँहरूकै आवाज बनेर, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज बनेर, आमा बुवाहरूको आवाज बनेर, विदेशमा रहनुभएका सम्पूर्ण युवा दाजुभाइहरूको आवाज बनेर, तपाईँहरूको सुख दुःखको आवाज, तपाईँहरूको पीडा मर्काको आवाज लिएर म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाज तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ। हामीले प्रत्येक दिन तपाईँहरू माझ जनताको आवाज लिएर आउने गर्दछौँ। निकै नै कठिनाइको बावजुद पनि तपाईँहरूलाई मैले उदाहरणस्वरूप आज फेरि म यो कुरालाई दोहोऱ्याउन चाहन्छु कि म एक्लैले अहिले आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बसेर यो लकडाउनको बेलामा तपाईँहरूमाझ प्रत्यक्ष प्रसारण ल्याइरहेको छु, जनताको आवाज ल्याइरहेको छु। यहाँ कोही पनि छैन मेरो अगाडि। क्यामेरा पनि म आफै अपरेट गरेर रेकर्ड गरेर म यहाँ बस्छु, लाइट पनि आफै मिलाएर बस्छु र अहिले म आफ्नै ल्यापटपबाट अहिले मैले चाहिँ एमसिआरको काम गरिरहेको छु र मलाई काठमाडौँ मेन केन्द्रीय कार्यालयबाट कृष्ण भाइले मलाई सपोर्ट गरिरहनु भएको छ। र अहिले हामी धेरै टाढा छौँ, तर पनि तपाईँहरू माझ निकै कठिनाइको बावजुद पनि लाइभ बोकेर आएका छौँ, लाइभ लिएर आएका छौँ। म ढिला नगरिकन तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले कोरोना सङ्क्रमण हुने बारेमा धेरै नै लापरवाही गरिरहेका छौँ। तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु, अहिले विश्व नै के हुने हो, भोलिको दिनमा विश्वका हरेक मानवदेखि लिएर जति पनि प्राणीहरू छन्, यो के हुने हो भन्ने एउटा प्रश्नको विषय बनेको छ। तपाईँहरूले यसलाई मजाक नलिनुहोस्, म अनुरोध गर्दछु। यहाँ सरकारले गरेन, प्रहरीले गरेन, सशस्त्र प्रहरी बलले गरेन, जनपद प्रहरीले गरेन, रोकेन, यो होइन। यो लकडाउन भनेको त हामी आफैले गर्ने कुरा हो। अरूले तपाईँको ज्यान बचाउनको लागि तपाईँको लागि ज्यान बचाउनुहोस् भनेर आउँदैन नि यहाँ। तपाईँलाई रोग लाग्यो भने कठै बर भने तपाईँलाई दबाई दिने कोही पनि छैन नि यहाँ। तपाईँलाई केही भइहाल्यो भने तपाईँलाई एम्बुलेन्समा लाने पनि कोही हुँदैन नि यहाँ। यदि हामी मऱ्यौँ या म नै मऱ्यो भने पनि, म यदि कोरोना सङ्क्रमणबाट मऱ्यो भने पनि मलाई पनि छुन कोही पनि आउँदैनन्। र तपाईँलाई अवगत गराउँछु, जो कोरोना सङ्क्रमणबाट निको भएर घरमा गएका, त्यो गाउँमा गएका व्यक्तिलाई पनि आज तिरस्कार गरिरहेका छन् गाउँलेहरूले, गाउँमा प्रवेश गर्न दिएका छैनन्। यो बुझ्नुहोस्, यो बुझ्न जरुरी छ। म तपाईँहरूको लागि नै जनताको आवाज लिएर आएको हुँ। धेरै दुःखको बावजुद पनि म जनताको आवाज लिएर आएको छु। तर अब मैले निर्णय गरिसकेको छु, किनभने मैले जनताको आवाज ल्याएर मैले पीडित जनताहरूको मैले सेवामा म यही जनताको आवाज प्रत्येक दिन ल्याएर मात्रै होइन, मैले चाहिँ मोबाइलमा एसएमएस, मेरो मोबाइलमा घन्टी बज्ने बित्तिकै म उहाँहरूलाई सेवा गर्नलाई हरेक ठाउँमा पुग्नेछु, त्यो म तपाईँहरूलाई वचन दिन्छु। तर अबदेखि मैले पनि जनताको आवाज प्रत्येक सोमबार र बिहिबार मात्र मैले चाहिँ जनताको आवाज लिएर आउने मैले निर्णय गरेको छु। सायद मैले अब भोलिसम्मको लागि म यो जनताको आवाज प्रत्येक दिनको यो प्रत्यक्ष प्रसारण म निरन्तरता दिनेछु र पर्सिबाट म प्रत्येक सोमबार र बिहिबार जनताको आवाज लिएर आउनेछु। र तपाईँलाई म अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु, मजाक नगर्नुहोस्, कोरोना सङ्क्रमणलाई मजाक नगर्नुहोस्। आज पर्सामा मात्र 39 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। आज 191 जना पुगेको छ, जाबो 10, 12, 16 हुँदै। अब त एकदमै क्रम सङ्ख्या एकदम बढी हुँदै गएको छ। हेर्नुहोस्, 1ले 2, 2ले 4, यो होइन, यो त 1ले 10, 10ले 100, 100ले 1000 र हजारले लाख पुर्याउने यो रोग हो। म अनुरोध गर्न चाहन्छु र म ढिला नगरिकन आजको अपडेट दिन चाहन्छु। विश्वभरि कोरोना सङ्क्रमणबाट मृत्यु भएको सङ्ख्या 2,88,092 जना छन् भने विश्वभरि कोरोना सङ्क्रमणका व्यक्तिहरू 42,84,277 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। त्यस्तै गरेर युएसएमा 13,86,514 जना कोरोना सङ्क्रमण देखिएको थियो भने आज मात्र 680 जनालाई चाहिँ कोरोना सङ्क्रमण युएसएमा भेटिएको थियो। जो आफूलाई सुपर पावर भन्ने देश, त्यो देशमा हेर्नुहोस्, हाम्रो देशमा के छ, हामी किन यस्तो लापरवाही गरिरहेका छौँ? यस्तो नगर्नुहोस् प्लिज। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 81,852 जना युएसएमा मृत्यु भइसकेको छ भने 57 जना आज मृत्यु भएका छन्। त्यस्तै गरेर इन्डियामा त झन् अझ बढ्दै गइरहेको छ। अस्तिसम्म 40,000 थियो, अहिले तपाईँको चाहिँ 71,441 जनालाई कोरोना सङ्क्रमण देखिसक्यो इन्डियामा। 71,441 जनालाई कोरोना सङ्क्रमण भेटिएको छ इन्डियामा। हेर्नुहोस् कति छिटो फड्को मारेको छ, लगभग 4 दिनको उसमा डबल भइसक्यो। यो सोच्नुहोस् तपाईँहरूले। र त्यस्तै गरेर आज मात्र 673 जना कोरोना सङ्क्रमण भेटिएका छन् र मृत्यु हुनेको सङ्ख्या 2310 जना पुगेका छन् भने आज 16 जनाको मृत्यु भएको छ इन्डियामा। र त्यस्तै गरेर नेपालमा 191 जना कोरोना सङ्क्रमण देखिएको छ भने आज मात्र 57 जना कोरोना सङ्क्रमण देखिएको छ र 33 जना निको भएर आफ्नो घरमा गएका छन् भने 158 जना अहिले पनि क्वारेन्टाइनमा छन् र पर्सामा आज 39 जना कोरोना सङ्क्रमण भेटिएका थिए। र यो अपडेटसँगै म आज तपाईँहरूमाझ म युवा नेता र नेकपाका सांसद तथा पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यूलाई म तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु र हाम्रो माझ मैले तपाईँहरूलाई फोन मार्फत उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। धेरै व्यस्त हुनुहुन्छ उहाँ, व्यस्तको बावजुद पनि मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेको थिएँ, महेश सर एकचोटि तपाईँ हाम्रो जनताको आवाजमा आइदिनुहोस् र जनताको आवाज, जनताको कुरा सुनिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको थिएँ र उहाँलाई मैले ल्याउने कोसिस गरिरहेको छु र मलाई लाग्छ एकदम व्यस्त हुनुहुन्छ जस्तो लाग्छ, तैपनि मैले चाहिँ फोन ट्राई गरिरहेको छु उहाँलाई र हाम्रो माझ म ल्याउने कोसिस गर्नेछु। र हाम्रो माझ युवा नेता नेकपाका सांसद महेश बस्नेतज्यू हाम्रो माझ आइसक्नु भएको छ। नमस्ते,
हजुर नमस्ते।
आराम भइसिन्छ?
हजुर आरामै छ।
हजुर त धेरै व्यस्त हुनुहुन्छ, तैपनि व्यस्तको बावजुद आज फोन उठ्यो र आज जनताको आवाज, आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जनताको आवाजमा छौँ हामी। यसमा एकपल्ट फेरि तपाईँलाई म स्वागत गर्न चाहन्छु
ए हस् ल, एकदम धन्यवाद। मेरो तर्फबाट पनि सम्पूर्ण दर्शकहरूलाई म नमस्कार।
र म ढिला नगरिकन अहिले चाहिँ तपाईँ यो लकडाउनको बेला के गरिरहनु भएको छ?
अब अहिले त सदनको बजेट सेसन सुरु भएको छ।
हजुर
सरकारको प्री बजेट अस्ति प्रस्तुत भयो। हिजो र आज सांसदहरू त्यही प्री बजेटको छलफलमै हामी केन्द्रित छौँ।
हजुर
र अब त्यसका अलावा लकडाउनलाई अलिकति विकास निर्माण, उद्योग र कृषिसित सम्बन्धित विषयलाई सहजीकरण गर्ने भनेर उच्चस्तरीय समितिले निर्णय गरे अनुसार भक्तपुरमा रहेका सम्पूर्ण विकासका अधुरा कामहरूलाई संयोजन गर्ने हिसाबले चाहिँ खटिएको छ र विभिन्न खालका निर्माणका कामहरूलाई चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने, अब निर्माण व्यवसायहरूलाई साइडमा चाहिँ एउटा सहयोग गर्ने, त्यहाँको चाहिँ स्थानीय वातावरण बनाइदिने, निर्माण सामग्रीहरू आउने खालको सहजीकरण गराइदिने, कृषिजन्य उत्पादनमूलक उद्योगहरूलाई सपोर्ट गरिदिने, खाद्यान्न सप्लाई लगायतका कुराहरू जो गरिरहेको छ त्यसमा चाहिँ सहयोग गरिदिने र स्थानीय तहहरूलाई सहजीकरण गरिदिने, प्रहरी प्रशासनलाई सहजीकरण गरिदिने, यो एक खालको काममा चाहिँ व्यस्त भइरहेछ बढी।
हजुर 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 हजुर। अनि हजुर चाहिँ जस्तै कि यो सामाजिक सञ्जालमा मैले देखिरहेको छु, तपाईँ बढी चाहिँ सडक निर्माणको कार्यमा बढी हिँडिरहेको मैले देख्छु।
होइन? यसको बारेमा अलिकति मैले हुन त अघि भनिसक्नुभयो, तैपनि मैले यसको बारेमा अलिकति स्पष्ट रूपमा अलिकति भनिदिनुहोस् न।
अब भक्तपुर जिल्ला विगतमा विकासको दृष्टिकोणले पछाडि परेको जिल्ला थियो।
हजुर।
उपत्यकाभित्रको एउटा जिल्ला भइकन पनि 13 किलोमिटर टाढाको जिल्ला हुँदाखेरि पनि वास्तवमा यहाँका विगतका जनप्रतिनिधिहरूले त्यो तहमा भक्तपुरलाई नहेरेको कारणले, भक्तपुरका आवाजलाई सिंहदरबारसँग पुर्याउन नसकेको कारणले, सिंहदरबारमा रहेका स्रोत साधनलाई भक्तपुरमा ल्याउन नसकेको कारणले यहाँका जनताले आफूलाई धेरै पछाडि परेको अनुभव गर्नुभएको थियो। जब स्थानीय तहमा हाम्रो उपस्थिति रह्यो र गत 2 वर्ष अगाडि सम्पन्न निर्वाचनमा मैले प्रतिनिधि सभाको सदस्यको हैसियतले भूमिका खेलिसके पछाडि एउटा सांसदको भूमिका नीति निर्माणको तहमा, विधि निर्माणको तहमा मात्र होइन, एउटा सांसदको भूमिका भनेको विकास निर्माणमा पनि पहल कदमी हुनुपर्छ, त्यसमा पनि सत्तापक्षको सांसदको झन हुनुपर्छ, त्यसमा पनि प्रधानमन्त्रीसँग निकट रहेको सांसदको झन हुनुपर्छ भन्ने हिसाबले मैले त्यो भूमिका निर्वाह गरेँ।
हजुर।
त्यसो गर्दाखेरि अहिले सडकमा यो वर्ष मात्रै हामीले रातो किताबमा 64वटा भन्दा बढी सडक पार्न सफल भएका छौँ।
हजुर।
त्यसका अलावा बागमती कोरिडोर, धोबीखोला कोरिडोर, विभिन्न कोरिडोरहरू हामी काठमाडौँमा सुन्थ्यौँ, तर हनुमन्ते र मनोहरामा कोरिडोर बन्छ भन्ने कुरा भक्तपुरवासीको लागि टाढाको दूरको सपना थियो। अहिले हामीले हनुमन्ते कोरिडोरमा झन्डै 2 अर्बको बजेट पार्न सफल भयौँ, मनोहरा कोरिडोरमा पनि झन्डै 1 अर्बको बजेट पार्न सफल भयौँ। त्यसै गरी पेप्सीकोला सल्लाहकारीको वैकल्पिक बाटो निर्माणको प्रक्रिया सुरु भएको छ र चाँगुनारायण र सूर्यविनायकका अधिकांश नगरका वडा वडामा अहिले ठुला सडकहरू 11 मिटर, 14 मिटर, 8 मिटरका सडकहरू बन्ने क्रम भएको छ। मध्यपुरमा पनि त्यो क्रम सुरु भएको छ होइन। यसरी मलाई लाग्छ भक्तपुरमा विकास निर्माणको एउटा ठुलो गति आएको छ। म तपाईँलाई जानकारी गराउँ, हिजो मात्रै पनि हामीले 44.5 करोडको सडकका टेन्डरहरू चाहिँ खुलाउन सफल भएका छौँ। हामीले एक हप्ता अगाडि सहरी विकास मन्त्रालयको 15 करोडको चाहिँ योजना चाहिँ खुलाउन सफल भएका छौँ। त्यसै गरी मेलम्चीको पिआइडीले भक्तपुरका विभिन्न ठाउँहरूमा चाहिँ नि 10 करोडभन्दा बढीका योजनाहरू काम गर्दैछ। यसपालि पनि मलाई लाग्छ भक्तपुरमा हामीले 4 अर्बभन्दा बढी रकम चाहिँ सडकमा खर्च गर्न सफल भएका छौँ। यसो भइरहँदाखेरि चाहिँ भक्तपुरको विकासमा जुन एउटा खडेरी परेको थियो त्यसमा चाहिँ एउटा मनसुनको अवस्था आउने स्थिति चाहिँ सिर्जना भएको छ र म यहाँको सांसद भएको नाताले यो बजेट ल्याउने कुरामा मेरो पहल कदमी रहेको नाताले यो सबै कुराको अनुगमन गर्ने, निरीक्षण गर्ने, क्वालिटीलाई कन्ट्रोल गर्नलाई ध्यान दिने, स्थानीय तहलाई परिचालन गर्ने, यो सबै कुरामा चाहिँ सकेसम्म म आफै पुग्ने गर्छु, किनभने यो मेरो दायित्व हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर, अहिले सांसद पनि हुनुहुन्छ। अहिले जस्तै कि यो सरकारले गरेको लकडाउन चाहिँ पूर्ण रूपले जनतामाझ चाहिँ ल्याएको जुन लकडाउन छ, यो पूर्ण रूपले सफल भयो जस्तो लाग्छ तपाईँलाई?
अब उपत्यकाभित्र सङ्क्रमणको हिसाबले अन्य प्रदेशको तुलनामा 3 नम्बर प्रदेशमै पनि कम छ, उपत्यकाभित्र पनि साह्रै कम छ। तर त्यसो भइरहँदाखेरि पनि हामी धेरै सचेत हुनुपर्ने छ, किनभने अहिले लकडाउनलाई विशेष गरेर उपत्यकाबाट बाहिर जाने र उपत्यकाभित्र आउने जुन एउटा जबरजस्त त्यो प्रयत्नहरू भइरहेको छ त्यसलाई बिल्कुल रोक्नुपर्छ भन्ने ढङ्गले हामीले सरकारले सुझाव दिएका छौँ। उपत्यकाबाट आउने र जाने क्रमलाई रोक्दाखेरि उपत्यकाभित्रको जनजीवनलाई अलिकति खुकुलो बनाउन सकिन्छ। विशेष गरेर सरकारले निर्णय गरेको साना तथा मझौला उद्योगहरूलाई निरन्तरता दिने कुरा, कृषि बालीहरूलाई भित्र्याउने र त्यो कृषि उत्पादनलाई निरन्तरता दिने कुरा, कृषिसित सम्बन्धित उद्योगहरूलाई चलाउने कुरा, निर्माण व्यवसायका कामहरूलाई अगाडि बढाउने कुरा र अर्थतन्त्रमा जुन खालको सङ्कट आउने सम्भावना देखिँदैछ त्यसलाई सहजीकरण गर्ने कुरामा चाहिँ उपत्यकाभित्र चाहिँ त्यो खालको असुरक्षा नहोला भन्ने खालको हाम्रो बुझाइ छ। तर त्यति हुँदाहुँदै पनि हामीले एउटा सोसियल डिस्टेन्सलाई कायम गर्ने र सुरक्षाको विधिहरू सेनिटाइजरदेखि लिएर मास्क लगाउने कुरामा ध्यान दिने, जसरी थानकोटमा चाहिँ नि डिसइन्फेक्सन गर्ने एउटा सिस्टम सुरु भएको छ, यता जगादेमा पनि हामीले डिसइन्फेक्सन गर्नको लागि चाहिँ सुन्दर यातायात र प्रहरी प्रशासन स्थानीय तहसँग मिलेर सुरु गरेका छौँ, पछि कोटेश्वरमा पनि गर्दैछौँ होइन। यसरी हामीले हाम्रा सडकहरू, यहाँका जनताहरू, यहाँका यात्रुहरूलाई सुरक्षित बनाउँदै यहाँका सम्पूर्ण विकास निर्माण र उद्योगका कामहरू, कृषिका कामहरूलाई चाहिँ सहजीकरण गर्ने, खाद्यान्न सप्लाई, तरकारी सप्लाई, दैनिक जीवनका अति महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ अलिकति सहजीकरण गर्ने भन्ने ढङ्गले चाहिँ उपत्यकाको लकडाउन अगाडि बढेको छ। यसले ठिकै गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
यो छोटो केही टेक्निकली प्रब्लम थियो, यो टेक्निकल प्रब्लम पछि म फेरि पुनः स्वागत गर्न चाहन्छु। जनताको आवाज र जनताको आवाजमा हामी कुरा गर्दै थियौँ नेकपा सांसद युवा नेता महेश बस्नेतज्यूसँग र महेश बस्नेतज्यूसँग अहिले पनि हामी कुराकानीमै रहेका छौँ। र महेश सर, जस्तै कि हामीले जुन अघि कुरा उठाइरहेका थियौँ, आज जुन नेपाल भारत सीमाको विवाद, जुन लिपुलेकको विवाद छ, यसको बारेमा केही भनिदिनुहोस् न।
अब भारतले नक्सा प्रकाशित गर्दा लिपुलेक, लिम्पियाधुरा लगायतका नेपालका भूभागहरूलाई छुट्याएर नक्सा पास गर्यो।
हजुर।
यो समस्या आज भोलि सिर्जना भएको समस्या होइन, यो समस्या धेरै लामो समयदेखि सिर्जना भएको समस्या हो। यी समस्याका बारेमा विगतका सरकारहरूको ध्यान कम पुगेकै हो, विगतका सरकारले नबोलेकै हुन्। विशेष गरेर सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा महेन्द्र पाण्डे जो अहिले चाइनाको महामहिम राजदूत हुनुहुन्छ, उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि त्यतिखेर पनि भारतलाई डिप्लोमेटिक नोट दिने काम भएको थियो। अब अहिले आएर फेरि नक्सा प्रकाशित गरेर नेपालको भूभागै काटिएको आधिकारिकता प्राप्त भएपछि त्यसकोमा पनि डिप्लोमेटिक नोट दिएर र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भारतीय महामहिम प्रधानमन्त्रीज्यू मोदीजीसँग छलफल गरेर वार्ताको एउटा प्रक्रिया अगाडि बढाउँदा बढाउँदै कोरोनाको सङ्क्रमणले संसारै लकडाउन भएको स्थिति बन्यो। र अहिले त्यहाँका रक्षा मन्त्रीजीले जुन बाटोको उद्घाटन गरे, मूलत भारत र चाइना जोड्ने धार्मिक र व्यापारिक राजमार्गको रूपमा त्यसलाई अगाडि बढाउन खोज्यो।
हजुर।
अहिले परराष्ट्र मन्त्रीज्यूले स्वयं भारतीय राजदूतज्यूलाई आफ्नो मन्त्रालयमै डाकेर त्यसलाई एउटा सचेत गराउनु भएको छ र डिप्लोमेटिक नोट दिनुभएको छ। त्यसै गरी नेकपाका दुवै अध्यक्षले सार्वजनिक रूपमा वक्तव्य निकालेर त्यसको विरोध गर्नुभएको छ। अन्य सबै दलहरूले पनि विरोध गरेका छन्। सदनमा मान्य सांसदज्यूहरूले पनि यसलाई सशक्त ढङ्गले आवाज उठाउनु भएको छ। र भारतले यो सबै कुराको प्रतिक्रिया बुझिसके पछाडि सचिव तहमा वार्ता गरेर यो समस्यालाई हल गर्ने भनेर आफ्नो उसले पनि औपचारिक वक्तव्य जारी गरिसकेको छ। हामी चाहन्छौँ यो समस्या कूटनीतिक ढङ्गले समाधान होस्, वार्ताको माध्यमबाट समाधान होस्। यदि त्यो ढङ्गले भएन भने अनेक कुराहरू उठिरहेका छन्, जस्तो हाम्रा सिमानाहरूमा पर्खाल लाउनुपर्छ, काँडाका बारहरू राख्नुपर्छ अथवा यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यो मुद्दालाई भन्ने तहका धेरै छलफलहरू भएका छन्। यो तहसम्म पनि सोचेर, यो तहसम्मका विकल्पहरू पनि सोचेर चाहिँ सरकार अगाडि बढ्नुपर्छ र हाम्रो जमिन एक इन्च पनि हामी विदेशीलाई दिँदैनौँ र विदेशीको जमिन एक इन्च पनि हामी लिँदैनौँ भन्ने प्रधानमन्त्रीको जुन भावना छ, यो भावनालाई हामीले सम्मान गर्नुपर्छ। यतिखेर हामीले एक अर्कालाई गाली गलोज गरेर होइन, यतिखेर हामी सोसियल मिडिया र मिडियामा आउनको लागि लोभ लिएर 8-10 जना मान्छे सडकमा जम्मा भएर प्रधानमन्त्रीलाई गाली गरेर केही हुनेवाला छैन। यतिखेर हामी राष्ट्रियतालाई बलियो बनाउनलाई हामी सबै दल, नागरिक समाज, पत्रकार, मानवाधिकारवादी साथीहरू सबै एक ठाउँमा उभिनुपर्छ र यो लडाइँ भनेको भारतले हाम्रो सार्वभौम मुलुकमाथि गरेको हस्तक्षेपको विरुद्धको एउटा चाहिँ नि प्रतिरोधी लडाइँ भएको हुनाले हामी सबै एक ठाउँमा उभिनुपर्छ। म सबै साथीहरूलाई चाहिँ यो आह्वान पनि गर्न चाहन्छु।
हजुर हजुर, एउटा पहिला पनि अब उद्योग मन्त्री भइसक्नुभयो, अब यो लकडाउनले गर्दा, आज कोभिड-19 को कारणले गर्दा यो कोरोना सङ्क्रमण जुन तरिकाले देखिएको छ, अब नेपालको उद्योग धन्दा चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब यसले हामीलाई धेरै कुरा सिकाएको छ। हामी रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र धान्ने अनि भारतबाट अन्न, खाद्य सामग्री, हाम्रा अति उपभोग्य वस्तुहरू आयात गर्ने, त्यसै गरी चाइनाबाट चाहिँ इलेक्ट्रिक र इलेक्ट्रोनिक सामानहरू आयात गर्ने र त्यसो मुलुकका चाहिँ ब्रान्डेड सामानहरू लगाउने जुन हाम्रो प्रचलन थियो, त्यो मलाई लाग्छ यो लकडाउन पछि रोकिनेछ। किनभने विदेशमा रहेका धेरै युवाहरू अब नेपाल फर्किनेछन्। ती युवाहरूको श्रम, सिप र उहाँहरूले ल्याउनु भएको स्रोतलाई नेपालमा प्रयोग गर्नुपर्नेछ। नेपाल सरकारले जसरी हिजो शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिनेदेखि लिएर असङ्ख्य इन्सेन्टिभहरू, असङ्ख्य लोनका असङ्ख्य सुविधाका कार्यक्रमहरू ल्याएको थियो, त्यसलाई अझ प्रभावकारी बनाउनु पर्नेछ। र हामीले कृषिको यान्त्रिकरण, वैज्ञानिकरण गर्ने कुरा, प्रधानमन्त्री कृषि आयोजना सञ्चालन गर्ने कुरा सरकारले ल्याएको छ, त्यसलाई अझ व्यवस्थित गर्ने कुरा, कृषिजन्य उद्योगहरूलाई अझ अगाडि बढाउने कुरा, जलविद्युतको क्षेत्रमा अझ हामी विकास गर्ने कुरा, पेट्रोलियम पदार्थलाई कम आयात गर्ने र सोलर र विद्युतीय सामग्रीहरूको अधिकतम उपयोग गर्ने कुरा र हामीले आत्मनिर्भर हुनको लागि सोलर प्रणाली र विद्युतीय प्रणालीलाई अगाडि बढाउने, हाम्रा प्रत्येक कौशी कौशीमा अब तरकारी खेती लगाउने, आकाशे पानीलाई कलेक्सन गर्ने र सानातिना हरेक घरमा केही न केही औद्योगिक कामहरू गर्ने, केही न केही उत्पादनका कामहरू गर्ने, हामी कृषिमा आत्मनिर्भर हुने, कुनै पनि हाम्रो जमिनलाई बाँझो हुन नदिने, अब चाहिँ परम्परागत प्रणालीले होइन आधुनिक प्रणालीले त्यसलाई चाहिँ हामी कृषि प्रणालीमा जाने, पशुपालनको क्षेत्रमा, माछा पालनको क्षेत्रमा, कुखुरा पालनको क्षेत्रमा जुन आत्मनिर्भरतातर्फ हामी जाँदैछौँ त्यसलाई त्यतिकै ध्यान दिने र विभिन्न खालका उद्योगहरू जस्तो जुत्ता बनाउने उद्योग, गार्मेन्ट उद्योग, यी विविध उद्योगहरूमा हामी आत्मनिर्भरतातर्फ जाँदैछौँ होइन। चाउचाउ उद्योग, बिस्कुट उद्योगहरू पनि नेपालका राम्रो प्रगति गरेका उद्योगहरू, ती तमाम उद्योगहरूमा पनि हामी संलग्न हुने, यहाँका उद्योगी व्यवसायी, यहाँका आम जनताहरू, युवा सबै एक ठाउँमा उभिएर नेपाललाई परनिर्भर अर्थतन्त्रबाट स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढाउनुपर्छ। र भारतले मात्रै पनि 7 खर्बभन्दा बढी हाम्रो रेमिटेन्स भारतमा भित्राउँदो रहेछ र भारतबाट, बङ्गलादेशबाट र अन्य छिमेकी मुलुकबाट झन्डै आउने 10-12 लाख युवाहरूलाई हामीले रोजगार दिएका रहेछौँ। ती युवाहरू अब आफ्नो देश फर्केर जाने अवस्था हुन्छ। त्यसो हुँदाखेरि हामीले लाज नमानिकन घर बनाउने, प्लास्टर गर्ने, रङ रोगन गर्ने, कपाल काट्नेदेखि लिएर सबै काममा हामीले इज्जतका साथ गऱ्यौँ भने मलाई लाग्छ नेपालमा रोजगारीको समस्या पनि हुँदैन। हामी आत्मनिर्भर अर्थतन्त्र विकास गर्नेतर्फ पनि जान्छौँ। र हिजो भूकम्पको बेलामा र नाकाबन्दीको बेलामा निकै डामाडोल होला कि भनेर अनुमान गरेको अर्थतन्त्रले जुन ढङ्गले विकास गरेर लकडाउनभन्दा अगाडि हामी दक्षिण एसियाकै राम्रो आर्थिक वृद्धि दर भएको मुलुकमा बढ्दैछौँ भनेर हाम्रो वर्ल्ड ब्याङ्कले जुन खालको एउटा डाटा दिएको थियो र अब हामी त्यो परिवेशलाई चाहिँ फेरि एकपटक सबैले सङ्घर्ष गर्ने, दुःख गर्ने र बलिदानीपूर्ण भावनाले लाग्ने हो भने हामी हाम्रो गिर्न लागेको र समस्या पर्न थालेको यो अर्थतन्त्रलाई फेरि बचाउन सक्छौँ, जगाउन सक्छौँ। किनभने हामीसँग यति ठुलो युवाहरूको ऊर्जा छ, झन्डै 1.25 करोडभन्दा बढी 16देखि 40 वर्षसम्मको युवा भएको मुलुकले यी सबै कुरालाई थेग्न सक्छ, गर्न सक्छ। र यो ढङ्गले सरकारले मलाई लाग्छ आउँदो बजेट पनि त्यो ढङ्गले ल्याउनेछ र हामी सबैले यो अभियानमा लाग्नुपर्छ।
हजुर त एउटा युथ फोर्सको अध्यक्ष, युवा सङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ। अब यस्तो समय आउन लागेको छ कि अब विदेशबाट सम्पूर्ण युवाहरू चाहिँ अब चाहिँ नेपालै फर्किने क्रम अब एकदमै जारी हुन्छ। ती युवाहरूलाई समेट्नको लागि, ती युवाहरूलाई रोजगारी दिनको लागि त्यस्तो के सोच राख्नु भएको छ सर तपाईँले?
मैले अघि पनि भने हाम्रो बाँझो रहेको जमिन मात्रै जोत्ने हो र व्यवस्थित गर्ने हो भने त्यसले 12 लाख युवालाई रोजगार दिन सक्दो रहेछ। अहिले भूमि सुधार मन्त्रीज्यूले एउटा नयाँ विधेयक सदनमा ल्याएर पास गराउनु भयो, त्यसमा हामीले भूमि ब्याङ्कको कन्सेप्ट लिएका छौँ। कुनै जमिन पनि बाँझो राख्न नहुने, बाँझो राख्नेलाई जरिवाना गर्ने, कारवाही गर्ने र त्यो जमिनहरूलाई ब्याङ्कमा राख्ने र ब्याङ्क मार्फत सामूहिक खेतीहरूको व्यवस्थित गर्ने। जस्तो जमिनको चक्लाबन्दीका कारणले जुन हाम्रो उत्पादकत्वमा ह्रास आएको छ त्यसलाई व्यवस्थित गर्ने खालका कार्यक्रमहरू आएका छन्। त्यसै गरी मैले अहिले पनि भने इन्डिया, बङ्गलादेश लगायतका मुलुकबाट 11-12 लाखभन्दा बढी मान्छेहरूले चाहिँ यहाँ नेपालमा रोजगारी पाएको स्थिति छ। उहाँहरू आफ्नो देश फर्किसके पछाडि हामीले हाम्रो यहाँ कामलाई व्यवस्थित गर्ने भने कृषि क्षेत्रमा मात्र हामी 12-13 लाख युवालाई रोजगार दिन सक्छौँ। अन्य साना क्षेत्रहरू जसमा विदेशी युवाहरूले काम गरिरहेका छन् त्यहाँबाट अर्को 11-12 लाखलाई हामी रोजगार दिन सक्छौँ। त्यसका अलावा हामीले नयाँ नयाँ उद्योगहरूलाई विकास गर्ने हो भने हामी अर्को 10-11 लाख युवाहरूलाई रोजगार दिन सक्छौँ। त्यसो गर्न सक्थ्यो भने खाडी मुलुक, युरोप, अमेरिका र इन्डियामा गएर 22-25 लाख युवाहरू विदेशमा छन् भन्ने हामीले अनुमान गरेका छौँ। ती सबै युवाहरूलाई हामी नेपालमा रोजगार दिन सक्छौँ र हामी स्वावलम्बी र आत्मनिर्भर हुने ढङ्गले एउटा अभियान चलायौँ भने मलाई लाग्छ नेपाललाई उन्नति गर्ने र प्रगति गर्ने एउटा महत्त्वपूर्ण बिन्दुमा हामी आएका छौँ।
हजुर
कोरोनाले सायद हामीलाई त्यो असङ्ख्य अवसरहरू पनि बोकेर ल्याएको छ। त्यो अवसरलाई चिनेर पहिचान गरेर नेपाल सरकारले बनाउने कार्यक्रममा, नेपाल सरकारले बनाउने बजेटमा हामी सबैले त्यो ढङ्गले चाहिँ लाग्ने हो भने मलाई लाग्छ हामी चाहिँ धेरै कुरा गर्न सक्छौँ र नेपाललाई संसारका विकसित मुलुक मध्येमा उभ्याउन सक्छौँ भन्ने लाग्छ।
मान्यज्यू, अब एउटा जिज्ञासाको विषय धेरै जनताले एउटा यो प्रश्न गर्नु भन्ने कुरा आएको छ र विभिन्न मिडिया मार्फत धेरै सामाजिक सञ्जालमा धेरै नै व्यापकता रूप पनि लियो यसले र कतिपयलाई तपाईँले दिनुभएको जुन स्पष्टीकरण उहाँहरूले चाहिँ नबुझेका हुन सक्छन्, नसुनेका हुन सक्छन् होइन। र जनताको आवाज मार्फत आज म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, जुन समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवजीको जुन अपहरणको जुन कुरा आएको थियो, यसको बारेमा केही छर्लङ्ग पारिदिनुहोस् न।
यो त एकदम राजनीतिक घटना हो। अब बहुदलीय व्यवस्थामा एउटा दलबाट अर्को दलमा मान्छे जाने कुरालाई एकदम सामान्य रूपमा लिन सकिन्छ। विगतमा 52 सालमा पनि नेकपालाई विभाजन गर्ने तहको भूमिका खेलिरहँदाखेरि हाम्रो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले हङकङदेखि ब्याङ्ककसम्म सांसदहरूलाई पठाउने र अन्य खालका रासलीला गराएका घटनाहरू पनि हामीलाई थाहा छन्। त्यतिखेर 7जना सांसदहरू गएर होटलका सिसा फुटेका पनि छन्। अब त्यसलाई अपहरण भन्ने कि नभन्ने। त्यसै गरी रामचन्द्र पौडेलजी धनगढी हुनुहुन्थ्यो, हेलिकप्टर चढेर आएर नेकपा सांसदहरूलाई भन्ने खालका प्रलोभन दिनुभयो, त्यसलाई के भन्ने होइन। दीपकजङ शाह र विनोद शाह र दीपकजङ शाहीले काङ्ग्रेसको सरकार ढलाउने कुरामा दुईजना निमकिपाका सांसद अनुपस्थित भए, ती दुईजना एकजना नेकपामा एमालेमा गए, एकजना काङ्ग्रेसमा गए। निमकिपाले लामो समयसँग हाम्रो सांसद अपहरण भयो भन्नुभयो, त्यसलाई के भन्ने होइन।
हजुर।
र त्यसै गरी विजय कुमार बस्नेतजी काङ्ग्रेस जानुभयो, अब त्यसलाई अपहरण भन्ने कि के भन्ने होइन। यस्ता राजनीतिक रूपमा दल बदल गर्ने प्रक्रियामा हुने वार्ताहरूलाई, छलफलहरूलाई अपहरणको संज्ञा दिने हो भने नेपालमा अपहरणकारी सबै नेताहरू अपहरणकारी हुन्छन्। अब हामीले बिल्कुल राजनीतिक ढङ्गले उहाँले पार्टी छोडेर हाम्रो पार्टीमा आउन खोजेको कुरालाई जुन राजनीतिक वार्ताको माध्यमबाट जुन संयोजन गऱ्यौँ, यसलाई बाबुराम भट्टराईजी र विश्वदीपजीहरूले जुन गलत ढङ्गले उपयोग गरेर सुरेन्द्र यादवलाई एउटा मोहडा बनाए, यो नेपालको राजनीतिको विडम्बना हो। र जहाँसम्म सरकारी वकिलको कार्यालय मार्फत उहाँले मुद्दा पेश गर्नुभयो र त्यो मुद्दाका प्रारम्भिक अनुसन्धानमा प्रहरीहरूले अनुसन्धान गरिसकेको छ। हामीसँग पनि प्रहरीहरूले स्टेटमेन्ट लिएको छ, उहाँसँग पनि लिएको छ। अरू केही कुरा गर्नुपर्ने छैन। गौतम होटलमा उहाँले हामीलाई जबरजस्ती हाल्यो भन्नुभएको छ। सुरेन्द्रजी गौतम होटलमा एकदम सरर गाडीमा हाँसी हाँसी बाई बाई गरी गरी चढेको फुटेजहरू प्रहरीले अनुसन्धानको क्रममा फेला पाइसकेको छ। उहाँको मान्य कौशल यादवजीले नै गाडी चलाएर सुरेन्द्रजीलाई त्यही गाडीमा हालेको फुटेज उहाँले प्राप्त गरिसक्नु भएको छ। सिन्धुलीको होटलमा उहाँहरूले नास्ता खाँदाखेरि एकदम हाँसी खुसी रमाइलो गरेर खाएको कुरा पनि फेला पाइसक्नु भएको छ। काभ्रे भन्ज्याङमा उहाँहरूले बियर र चाहिँ नि वाइन सहित खाएर बसेको फुटेज पनि प्रहरीले ल्याइसकेको छ। उहाँले मेरोसँग टेलिफोन दिनु भन्नुभयो, म्यारियट होटलको फुटेजमा एकदम अगाडि सबभन्दा अगाडि बसेर एकदम चाहिँ नि के अरे मोबाइल हातमा लिएर हाँसी खुसी भएर उहाँ भित्र छिरेको फुटेज पनि प्राप्त भइसकेको छ। र उहाँले आफ्नो आइडेन्टिटी कार्ड राखेर कोठाको बुकिङ गर्नुभएको, हामीले पनि हाम्रो आइडेन्टिटी कार्ड राखेर बुकिङ गरेका यी सबै घटनाक्रमहरू र उहाँसँग आबद्ध सबै साथीहरूले यो चाहिँ बिल्कुल राजनीतिक मुद्दा हो र यसलाई अपहरणको नाटक गरियो भनेर भनिसकेको छ। मलाई लाग्छ प्रहरीको प्रारम्भिक अनुसन्धानबाट काहीँ कतै पनि यो पुष्टि हुने आधार नभएको जस्तो मलाई लाग्दछ मैले बुझेसम्म। र यो बिल्कुल राजनीतिक घटनालाई आपराधिक घटनाको रूपमा व्याख्या गर्ने ढङ्गले जुन साथीहरूले काम गर्नुभएको छ, यसले चाहिँ एकदम बेठिक गर्नुभएको छ। र यस्तो राजनीतिमा फन्डावाला कुरा चाहिँ धेरै लामो टिक्दा पनि टिक्दैन। मलाई लाग्छ 2-4 दिनभित्रै यसको एउटा चाहिँ नि अनुसन्धानको परिणाम चाहिँ प्रहरीले सार्वजनिक गर्ला भन्ने लाग्छ मलाई।
मानव अधिकारमा नि हजुरहरूले गएर चाहिँ निवेदन त्यहाँ हाल्नु भएको छैन आफ्नो तर्फबाट?
मानव अधिकार आयोगमा हामी किन जान बाध्य भयौँ भने हामीले यसलाई राजनीतिक घटनाको रूपमा खास उचाल्ने पक्षमा हामी थिएनौँ। जब उहाँले उचाल्नुभयो, मिडियाबाजी गर्नुभयो, सोसियल मिडियामा जानुभयो, मुद्दा हाल्ने चरणमा जानुभयो र मानव अधिकारमा पनि जानुभयो। त्यसो भइसके पछाडि यो बोल्नेको पिठो बिक्छ भन्ने नेपाली समाजको जुन उखान छ, त्यसो हुँदाखेरि उहाँहरूले झुटो मुद्दा हालेर एउटा राजनीतिक नेगोसिएसनलाई जुन आपराधिक ढङ्गले चित्रण गरेर जुन खालको पीडा हामीलाई दिनुभयो, हाम्रो मानवाधिकार हनन भयो, हाम्रो परिवार, हाम्रो नातागोता, हाम्रो आफन्तमा जुन खालको एउटा चाहिँ नि तनावको स्थिति सिर्जना भएर हामीलाई हेर्ने समाजको दृष्टिकोण जुन ढङ्गले केही समय भ्रममा रहन गयो, यो सबै कुरालाई ध्यान दिएर हामीले मानव अधिकार आयोगमा उहाँको विरुद्ध पनि उजुरी हाल्यौँ र हाम्रा युवा विद्यार्थी साथीहरूले उहाँले गर्नुभएको विशेष गरेर सुरेन्द्र यादवजी जुन दिन मेरियट होटलबाट बाबुराम भट्टराईको घरमा जानुभयो, त्यस पछाडि आङ्काजी र विश्वदीपजीहरूले उहाँलाई योजनाबद्ध अपहरण गरेर शरीर बन्धक बनाएर साइबर क्राइम लाग्ने तहको भूमिका उहाँहरूको भयो भनेर हाम्रो युवा विद्यार्थी साथीहरूले पनि उहाँहरूको विरुद्ध मुद्दा हाल्नुभयो। यो गर्नुपर्नेको पछाडि कारण के छ भने दुईटा कारणले, एउटा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने मान्यताका आधारमा उहाँहरूले एक कुरो झुटोको पुलिन्दाको खेती गरिरहेको भएर हामीले त्यसलाई हाम्रो तर्फबाट पनि स्पष्टीकरण गर्ने काम गऱ्यौँ भने, दोस्रो कुरा उहाँहरूले हामीलाई झुटो आरोप लगाएर जुन ढङ्गले आक्रमण गरिसके पछाडि हामीले उहाँहरूलाई सत्य मुद्दा किन नगर्ने भनेर हामीले गऱ्यौँ। अहिले दुवै मुद्दा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। दुवै मुद्दाको अनुसन्धानको रिपोर्ट सायद 1-2 दिनभित्र प्रहरीले सार्वजनिक गर्छ।
यो सायद तपाईँको हकमा धेरैजना व्यक्तिहरूले त्यो विश्वास पनि गर्दैन होला र सम्पूर्ण दिदीबहिनी आमा बुवाहरूले तपाईँले यस्तो क्रिया गर्नुहुन्छ भने कसैले सोच्न पनि सक्दैन होला। र तपाईँ त एउटा एकदमै मुस्कान सधैँ छर्ने व्यक्तित्व, निकै शालीन स्वभावका व्यक्तित्व, कसैलाई पनि दुःख नपुर्याउँ भन्ने र कसैलाई पनि मबाट कसैलाई पनि दुःख नहोस् भन्ने व्यक्ति हुनुहुन्छ। मलाई एकदमै थाहा छ तपाईँ धेरै राम्रो व्यक्तित्व हुनुहुन्छ। र अन्तिममा आज तिनवटा टेलिभिजनबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र एप्स मार्फत, आज युट्युब मार्फत, फेसबुक मार्फत, विश्वको हरेक कुनामा इन्टरनेट मार्फत हामीलाई हेरिरहनु भएको छ। ती सम्पूर्ण जनताहरूलाई जनताको आवाजबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दर्शकहरूलाई म के अनुरोध गर्छु भने तपाईँले मेरो बारेमा अलिक पहिलेदेखि नै चिन्ने भएको हुनाले मेरो घर, मेरो परिवार, मेरो जिल्ला, मेरो म त 23 वर्षको उमेरदेखि नै गाविसको अध्यक्ष भएर काम गरेको, म युवा सङ्घमा काम गरेको, समाजको न्याय मरेको बेलामा, सामाजिक न्याय समाप्त भएको बेलामा, जनताको मनोबल गिरेको बेलामा मैले जनताको मनोबल उठाउनको लागि, आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नको लागि, प्रहरी प्रशासनको मनोबल गिरेको बेलामा जुन भूमिका खेले, यो सबै कुराको तपाईँ प्रत्यक्ष साथी हुनुहुन्छ। र मैले उद्योग मन्त्री भएको बेला पनि नेपालको उद्योग व्यवसाय र उद्योगको क्षेत्रमा जुन ढङ्गले काम गरेँ र म सेतो दौरा सुरुवाल लगाएर सिंहदरबार गएर एक छिटो पनि दाग नलाइकन सिंहदरबारबाट फर्केँ। यो सबै कुराको तपाईँ प्रत्यक्ष साथी भएको हुनाले र अहिले पछिल्लो 2 वर्षमा सांसद भइसके पछाडि पनि भक्तपुरका विकास निर्माणदेखि लिएर सदनमा मैले खेलेका यी तमाम भूमिकामा तपाईँ साथी भएको हुनाले तपाईँले मेरो बारेमा एउटा मूल्याङ्कन गर्नुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आम श्रोताहरू, दर्शकहरू, आम जनसमुदायहरू जसले मेरा बारेमा कतिपय मेरा विरोधीहरूले, कतिपय मेरा प्रगति नचाहने, उन्नति नचाहने मेरा प्रतिपक्षी मित्रहरूले मलाई जुन ढङ्गले आरोप लगाउने काम गर्नुभएको छ, जुन ढङ्गले मेरा बारेमा अनेक खालका लान्छना लगाउनु भएको छ, त्यो आधारमा धारणा बनाएर मलाई सल्लाह सुझाव र कहिलेकाहीँ गाली गलौज पनि दिनु गर्नुभएको छ। म त्यसलाई एकदम आत्मसात गर्छु। र म किन आत्मसात गर्छु भने मेरो यात्रामा जहिले पनि मैले गल्ती गर्छु कि म कमजोरी गर्छु कि म काहीँ कतै बिग्रिन्छु कि भन्ने कुरामा सदैव म सचेत भएर काम गरिरहेको छु। र मैले राजनीतिक यात्रामा एउटा नयाँ खालको एउटा छाप, एउटा नयाँ खालको चाहिँ नि एउटा राजनीतिको भूमिकालाई स्थापित गर्ने ढङ्गले मैले काम गरेको छु। यो कुरा समय सँगसँगै धेरै कुरा देखिएर जानेछ। र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने एउटा महेश बस्नेत अलिकति राजनीतिमा सम्भावना बोकेको मान्छे भन्ने ढङ्गले तपाईँले म माथि सुझाव दिनुभएको पनि छ, मलाई प्रशंसा पनि गर्नुभएको छ र कतिपय साथीहरूले आलोचना पनि गर्नुभएको छ। म तपाईँका यी तमाम आशा आकाङ्क्षाहरूलाई कुठाराघात गर्दिनँ र म तपाईँहरू शिर झुकाउने काम गर्दिनँ। काहीँ कतै मलाई झुट लागेका आरोपहरू सबै झुटा हुन्। यी आरोपहरूका कुनै पनि तुक छैनन्, कुनै पनि तथ्य छैनन्, कुनै पनि प्रमाण हुँदैन। यस मानेमा म निर्भीकताका साथ पछिल्लो समय चाहिँ मैले मिडियाहरूमा पनि बडो निर्भीकताका साथ फेस गरिरहेको छु र भोलिका दिनमा पनि म तपाईँहरू जुनसुकै कुनामा बसे पनि तपाईँहरूका हरेक सुख दुःखमा म रहनेछु, तपाईँहरूका हरेक अप्ठ्यारोमा रहनेछु। अहिले पनि मेरो घरमा आउनेदेखि लिएर मलाई भेटेर आफ्ना समस्याहरू राख्ने, गुनासा राख्ने हरेक व्यक्तिको समस्यालाई मैले सम्बोधन गर्ने प्रयत्न गरेको छु। यो नै मेरो राजनीतिको धर्म हो। मैले आफ्नो हित र आफ्नो स्वास्थ्यभन्दा जनताको हित र जनताको स्वास्थ्यलाई जहिले पनि सिरोपर गर्नेछु। मैले यिनै कुरा तपाईँहरू सामु राख्न चाहन्छु र तपाईँको यो लोकप्रिय टेलिभिजन र यो सबै अनलाइन टेलिभिजन र टेलिभिजनहरूले जुन प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरूको यो टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते।
Thank you sir, धेरै धेरै धन्यवाद छ तपाईँलाई। हाम्रो माझ हुनुहुन्थ्यो नेकपा सांसद र पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू र धेरै कुराहरू गरेर जानुभयो र निकै सान्दर्भिक कुराहरू गर्नुभयो र धेरै जनताहरूको प्रश्न थियो, यो प्रश्न गरिदिनुहोस् न भन्ने सोच राख्नुभएको थियो र म ढिला नगरिकन तपाईँहरूले धेरै कल ट्राई गरिरहनु भएको होला जनताको आवाजमा तपाईँहरूको दुःख पीडाका कुराहरू हाम्रो माझ राख्नको लागि। म ढिला नगरिकन 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु र तपाईँहरूले आफ्नो पीडा राख्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। अब धेरै समय छैन, किनभने कुरा गर्दा गर्दा र यो लाइभ प्रत्यक्ष प्रसारणमा अनेकौँ बाधा अडचनहरू आउने गर्छन्, ती बाधा अडचनलाई पार गरेर पनि म तपाईँहरू माझ आएको छु। हेलो नमस्ते।
हजुर, अस्ति भनेको थिएँ नि सर,
मैले तपाईँले अहिले भन्नुहोस् न, म अहिले लाइभ प्रत्यक्ष प्रसारणमा छु, त्यो के तपाईँको पीडा थियो अरे? हाम्रो म त्यहाँ कल गर्दिनँ, किन गर्ने? तपाईँले मलाई कल उपलब्ध गराउनु भएको छ?
गएको छैन।
र तपाईँको चाहिँ त्यो नागरिकताको विषयको समयको कुरा, उसको कुरा होइन, नागरिकता चाहिँ नभएर छोराछोरी हुँदाहुँदै पनि बिहा दर्ता नभएर नागरिकता नभएर चाहिँ घरमा छिर्न दिएनन् भन्ने कुरा होइन?
हजुर,
ल अनि के छ अहिले समस्या मिल्यो तपाईँको?
समस्या यहाँ मिल्छ होला, त्यता जान्छौँ हामी खुलेपछि।
ए ल हुन्छ, तपाईँ हस् एकदम ल ल हस् हस् thank you.
त्यति मिलेन भने फेरि हजुरलाई सम्पर्क गर्छु।
र जनताको आवाजमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू आउँछन्, विभिन्न समस्याका कुराहरू आउँछन्। अहिले भर्खर हामीलाई वालिङ पर्वतबाट हामीलाई कल गर्नुभएको थियो। त्यहाँ चाहिँ एकजना को श्रीमान चाहिँ बित्नु भएको छ, तर उहाँसँग उहाँको बिहा दर्ता र नागरिकता नभएको कारणले घरमा चाहिँ के प्रमाण छ तँसँग भनेर चाहिँ प्रमाण मागेको कुरा आएको छ। त्यही विषयमा कुरा गरेको थियौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त, छोटोमा कुरा राखिहाल्नु हामी।
म गोकर्णेश्वर नगरपालिका माधव सापकोटा।
हजुर माधवजी भन्नुहोस् त के थियो त्यो अस्तिको तपाईँको?
मेरो चाहिँ यो मैले अस्ति पनि सरलाई सम्पर्क गरेको थिएँ 3-4 दिन अगाडि।
तपाईँ हजुर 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 भन्नुहोस् त।
अब यो मेरो चाहिँ के हो भने मेरो त त्यो सर्वोच्च अदालतको अन्तिम फैसला अनुसार भूमि सुधारमा त मैले नामसारीमा मेरो प्रक्रिया चलिरहेको छ।
हजुर,
र अब मलाई चाहिँ नगरपालिकाले के गर्यो भन्दाखेरि भूमि सुधार कारबाही चल्दा नगरपालिकामा झिकाएर
मैले तपाईँको त्यहाँका सुन्नु सुन्नु त्यहाँको वडा अध्यक्ष र मैले डिएसपीलाई, त्यहाँका डिएसपीलाई मैले कुरा गरिसकेको छु यसको बारेमा। केही तपाईँले पाउनुभयो त्यसको प्रतिक्रिया?
मलाई कुनै जानकारी पनि छैन। म अहिले पनि नगरपालिका गएर आएको, यहाँ तीव्र गतिका साथ घर निर्माण भइरहेको छ। मेयरलाई मैले भने तपाईँले भूमि सुधार कार्यालय बुझ्नु भएन, सर्वोच्चको फैसला हेर्नु भएन, यही न्यायिक समिति अब म तारिकमा मलाई राखिरहेको छ, म निरन्तर चाहिँ 4-5 महिना म तारिकमा बसिरहेको छु भने मलाई सूचनाको हक पनि तपाईँले दिनु भएन। यो रोक्ने कि नरोक्ने र तपाईँलाई मानहानीमा जान्छु मान्छे। म 3 दिन लगातार गएँ रोक्ने रोक्ने भन्दा भन्दै आज पनि म गएर भर्खर 3 बजे आउँदैछु। काम भने रोकिएन, यहाँ तीव्र गतिका साथ काम भइरहेको छ। यता लकडाउनको अवस्थामा बसोबास।
अनि एउटा कुरा माधवजी एउटा कुरा म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। जस्तो त्यहाँ उहाँले चाहिँ आफ्नो घर निर्माण गरिरहनु भएको छ भने तपाईँले हार्नुभयो भने त ठिकै भयो, त्यो घर निर्माण गरेको ठिकै भयो।
हजुर,
यदि हार्नु भएन, तपाईँले जित्नु भयो भने तपाईँलाई पनि त्यो त घर निर्माण गरेको छ भने तपाईँलाई फाइदा होइन र?
अब हुँदैन नि त सर। यो त के हुन्छ भने अब म जग्गा घर जग्गा धनीले घर बनाएपछि त मेरो त जग्गा भोगनीमा अधिकार त मेरो गुम्छ। अब उसको तजबिजमा म बस्नुपर्ने हुन्छ।
यसो गर्छु म तपाईँलाई एकचोटि, हामी अरू पनि पीडाका कुराहरू लिन्छौँ माधवजी होइन।
मैले त जग्गामा
तपाईँको म यो समस्याको बारेमा मैले कुरा गरेको छु, एकपल्ट म फेरि बुझेर वास्तविक कुरा गरेर तपाईँसँग फेरि म कल गर्नेछु है त।
यो मेयर साहबको कुराहरू किन नरोकेको हो भने त्यो जानकारी गर्नु पर्यो। भूमि सुधार किन बुझिएन?
ल म कुरा गर्छु है त एकपल्ट है त। माधवजी, तपाईँले यदि टेलिभिजन हेरिरहनु भएको छ, मलाई थाहा छ तपाईँले, म टेलिभिजनमा तपाईँलाई सम्झाउन चाहन्छु। धेरै कलहरू आउँछ, धेरै कलहरू आउँछ, किनभने धेरै मैले यहाँ चाहिँ मिस कल, त्यो म्यासेजमा मिस कलहरू देखिरहेको छु, धेरैजनाले कल गर्नुभएको रहेछ र कुनै पीडामा परेका ती व्यक्तिहरूको आवाज नछुटोस् भनेर मैले तपाईँको फोन काटेको। र तपाईँलाई म एकचोटि विद्यासुन्दर शाक्यज्यूसँग, त्यहाँका मेयरसँग एकपल्ट म कुरा गरेर छलफल गरेर यो के रहेछ वास्तविक कुरा भनेर यो घटनाको बारेमा बुझेर तपाईँलाई म जानकारी गराउनेछु। हेलो नमस्ते, हेलो नमस्ते, हेलो, तपाईँले टेलिभिजन नहेर्नुहोस्, फोनमा कुरा गर्नुहोस्, भन्नुहोस्। टेलिभिजन हेरेर कुरा नगर्नुहोस्। तपाईँलाई मैले कतिचोटि भन्छु, तपाईँले त टेलिभिजन हेर्नुहुन्छ, त्यहाँ मैले फोन उठाउन्न अनि तपाईँले फोन काट्नुहुन्छ, त्यो होइन। टेलिभिजनमा तपाईँ र म संवाद गरेको एकछिनपछि आउँछ, यो तपाईँलाई मैले बारम्बार भन्ने गर्छु, किनभने हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। प्रत्यक्ष प्रसारणमा केही सेकेन्डको अलिकति डिले हुन्छ, त्यसै कारण चाहिँ तपाईँहरूले टेलिभिजन हेर्दै तपाईँहरूले फोन गर्नुहुन्छ, अनि त्यहाँ टेलिभिजनमा फोन उठाएको देख्नुहुन्न, अनि तपाईँहरूले चाहिँ फोन गरेर काट्नुहुन्छ उठेन भनेर। त्यसै कारण चाहिँ 9863326979को नम्बरमा धेरै कल आउँछ, तपाईँले डिस्टर्ब पनि नगर्नु होला। र हेलो, मै बोलिरहेको छु। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला?
सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
सर म हेटौँडाबाट हो सर।
भन्नुहोस्, के थियो तपाईँको गुनासो भन्नुहोस् त?
सर मेरो जिज्ञासा चाहिँ के छ भने हाम्रो चाहिँ यो जुन नेपालको चाहिँ उता अब त्यो भूमिहरू चाहिँ अब अरूले अब इन्डियाले अब रोड बनाइरहेको भन्छ, अब यो हाम्रो सरकारले चाहिँ तपाईँको केही पनि गरिरहेको छैन, हामीलाई पनि चिन्ता लाग्छ सर, यो के होला सर?
हजुर, मैले अघि तपाईँको महेश बस्नेतजीलाई लिएर आइसकेको छु, हाम्रो सांसदजी हुनुहुन्छ र पूर्व होइन मन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई मैले ल्याइसकेको थिएँ। अघि तपाईँले धेरै कुराहरू सुन्नुभएको होला। र हामी सम्पूर्ण नेपालीकै भूभाग हो, हामी सम्पूर्ण नेपालीको हो, कसैले त्यो लुट्न पाउँदैनन्, कसैले त्यहाँ लिन पाउँदैनन्।
हजुर हजुर हजुर
यसको बारेमा चाहिँ अब विस्तृत रूपमा छलफल हुँदैछ सरकारमा पनि होइन। र सम्पूर्ण नेपालीहरू हामी चनाखो भएका छौँ।
हजुर
र एउटा कुरा के छ भने हामी गोर्खालीको छोरो हौँ होइन, न कसैको हामी एक इन्ची लिन्छौँ होइन, न हामी दिन्छौँ।
हजुर हजुर त्यही त सर, अब त्यसरी उ गरे।
र तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने म टेलिभिजनबाट भन्न चाहन्छु, किनभने धेरैजनाको कल आउँछ, तपाईँले देखिरहनु भएको छ होइन, कल एकदम आक्वाई गर्छ। कसै पीडितको जसको घरमा होइन चुलो जलेको छैन, यदि रासन पाउनु भएको छैन भने उहाँको आवाज वञ्चित हुनसक्छ। त्यसै कारण मैले तपाईँको कल काटेर मैले तपाईँलाई टेलिभिजनबाट सम्झाउन चाहन्छु, हामी एकीबद्धता छौँ, हामी सम्पूर्ण नेपाली हौँ र हामी सम्पूर्ण नेपालीको भूमि हो त्यो, र त्यो भूमिलाई बचाउनको लागि हामी सम्पूर्ण बच्चादेखि युवादेखि वृद्धसम्म हामी एक भएर लाग्छौँ र लाग्नेछौँ, त्यसको लागि कुनै दुई मत छैन। र अब मैले बिदा माग्ने बेला भइसकेको छ। 9863326979को नम्बर मैले खुल्ला गरेको छु र 9863326979को नम्बरमा धेरै कलर आएको छ। र आज मैले चाहिँ वीरगन्जका मेयर विजय सरावगीलाई पनि ल्याउने एकदमै चेष्टा गरेको थिएँ, तर उहाँलाई मैले ल्याउन सकिनँ।
टाइमको अभावले गर्दा, किनभने बिचमा अलिकति हाम्रो प्रत्यक्ष प्रसारणमा अवरुद्ध आयो, त्यो टेक्निकली प्रब्लमले गर्दाखेरि हामीले चाहिँ विजय सरावगीलाई ल्याउन सकेनौँ र अहिले जनताको आवाजमा पीडितको आवाजहरू लिएर ल्याइरहेका छौँ। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर, यो टेलिभिजन प्रोग्राम को यो संवाद कार्यक्रमको नम्बर टिपेको मैले।
हजुर भन्नुहोस्। भन्नुहोस्, म बोल्दैछु। बोल्दैछु। हजुर भन्नु, मै बोल्दैछु, भन्नुहोस् न, भन्नुहोस् त के थियो तपाईँको?
यो कहाँ पऱ्यो सेन्टर?
तपाईँ किन कहाँबाट को बोल्नुभयो भन्नुहोस्, म बोलिरहेको छु, प्रत्यक्ष प्रसारणमा बोलिरहेको छु, भन्नुहोस् त।
म पोखरा रामबजार।
भन्नुहोस् के थियो तपाईँको समस्या, भन्नुहोस् त
हजुर,
के थियो तपाईँको समस्या, भन्नुहोस् न। म अहिले प्रत्यक्ष प्रसारणमा बोलिरहेको छु, भन्नुहोस्।
समस्या अहिले भन्न खोजेँ होइन साथीहरू, यो सांसद फाउन्डिङ कार्यक्रम हो यो।
फोनिङ कार्यक्रम हो, फोनिङ कार्यक्रम हो, भन्नुहोस् न।
ल ल ल, अहिले यहाँ प्रसारण भइरहेको छ र मैले नम्बर टिपेँ, अब सही ठिक ठाउँ हो कि होइन भनेर टिपेको हो। अहिले म कुनै
तपाईँ टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँलाई हामीले टेलिभिजनबाट बार बार भनिरहेका छौँ, यो प्रत्यक्ष प्रसारण हो र कुनै आफ्नो आवाज छ, कुनै भनाइ छ भने भन्नुहोला भनेर। हेलो नमस्ते, हेलो नमस्ते,
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस्, छिटो राख्नुहोस्, म अहिले बिदाई माग्ने बेला भइसक्यो, ल भन्नुहोस्।
म यहाँ म्याग्दीदेखि बोलेको सर।
हजुर
म के भन्छु भने म यो किडनी पेसेन्ट हो। यो औषधिले एकदम गाडी नचलेको भएर औषधि खान एकदम गाह्रो भयो सर मलाई। त्यो औषधि कसरी हुन्छ पठाउने कि?
कति नम्बर वडा हो, कति नम्बर वडा हो, कति नम्बर वडा हो?
8 नम्बर वडा म्याग्दी, म्याग्दी बेनी।
अनि यो नगरपालिका कुन नगरपालिका, बेनी नगरपालिका हो कि म्याग?
बेनी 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 नगरपालिका।
ल म त्यहाँको एकपल्ट वडा अध्यक्षसँग तपाईँले चाहिँ यो आफ्नो समस्या कुरा राख्नु होला होइन, र म पनि वडा अध्यक्षलाई भनिदिन्छु है, टेन्सन नलिनुहोस् है त।
हुन्छ हुन्छ हजुर, हुन्छ हजुर।
हस् हस् हस्। र बेनीबाट हुनुहुन्थ्यो र अहिले पनि अब 1 मिनटको समय छ, 1 मिनटभित्र तपाईँहरूले कल गर्नुभयो भने मैले तपाईँहरूको कल उठाउनेछु। 9863326979 नम्बरमा कल गर्न सक्नुहुन्छ। धेरैजनाले कल गर्नुभएको थियो, मैले हेरेको छु, किनभने मैले त्यो मोबाइल अफ गर्ने गर्छु, कार्यक्रम हुँदाखेरि एकदम धेरै डिस्टर्ब हुन्छ भनेर अफ भएपछि पनि त्यो मोबाइलमा धेरैजनाले ट्राई गर्नुभएको त्यो नम्बरहरू मसँग प्राप्त भएको छ। हेलो नमस्ते, हेलो नमस्ते, तपाईँले चार्जरको अगाडि नराख्नुहोस्, चार्ज गरेर नबोल्नुहोस्। हेलो, तपाईँको मैले फोन काटेको छु, किनभने तपाईँले के गर्नुभएको छ, या त तपाईँ कुनै टेलिभिजनको अगाडि बोल्नु भएको छ, बोलिरहनु भएको छ, किनभने त्यो त्यहाँको म्याग्नेटले त्यसलाई तान्ने गर्छ, या त तपाईँले चार्ज लगाएर कल गर्नुभएको छ, या केही रेडियोहरू या केही चिज तपाईँको माझमा छ, त्यसले गर्दा चाहिँ रेडिएसन गर्छ त्यो आवाज, त्यो भएर एकदम ठुलो आवाज आइरहेको छ। मैले तपाईँको फोन काटेको छु। र हेलो, तपाईँको आवाज आएको छैन। हेलो, अलि टाढा आएर बोल्नुहोस्, टाढा आएर बोल्नुहोस् त, अलि टाढा बोल्नुहोस् त।
हजुर,
अब बोल्नुहोस्, अब भन्नुहोस्, अब भन्नुहोस्।
आवाज आएको छैन।
तपाईँ टाढा आउनुहोस् न, टाढा आएर बोल्नुहोस् त।
अब उता टेलिभिजन एकदम डिस्टर्ब भइरहेछ। यहाँ मेरो पनि एउटा केही भनाइ थियो,
हजुर भन्नुहोस्, तपाईँ अलिकति मोबाइलबाट टाढा आउनु न, चार्जर निकाल्नुहोस् त, चार्ज गर्नुभएको छ, चार्जर निकाल्नुहोस् त।
त्यो चाहिँ डिस्टर्ब थियो, मेरो भनाइ थियो। यो विदेशबाट जुन हामी।
तपाईँको आवाज मैले एकदमै डिस्टर्ब आइरहेको छ, मैले आवाज सुनिरहेको छैन, म क्षमा चाहन्छु। र यति भन्दै अब पनि मैले बिदा माग्ने बेला भइसकेको छ। र काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजनको प्रस्तुत जनताको आवाज फेरि भोलि 7 बजे ल्याउने बाचासहित म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।